हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर नेपालको भूगोलसँग सम्बन्धित रहेर लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही सम्भावित प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला र भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई चाहिँ यस्तै अन्य भिडियोको लागि चाहिँ सब्स्क्राइब र लाइक सेयर गरेर चाहिँ साथ सपोर्ट गर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो उपमहानगरपालिका कुन हो? अप्सन नम्बर ए मा रहेको छ घोराही, अप्सन नम्बर बी मा रहेको छ धनगढी, अप्सन नम्बर सी मा रहेको छ जितपुर सिमरा र अप्सन नम्बर डी मा रहेको छ तुलसीपुर। सही विकल्प दिनु साथीहरू, क्षेत्रफलको आधारमा चाहिँ नेपालको सबैभन्दा ठूलो उपमहानगरपालिका चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए घोराही है त। घोराही उपमहानगरपालिका चाहिँ नेपालको चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो उपमहानगरपालिका हो र दोस्रो ठूलो भन्यो भने चाहिँ तुलसीपुर है त। के त साथीहरू, दोस्रो ठूलो है त, क्षेत्रफलको आधारमा दोस्रो ठूलो भन्यो भने चाहिँ उपमहानगरपालिका चाहिँ तुलसीपुर हो र तेर्सो भन्यो भने चाहिँ तेर्सो ठूलो चाहिँ जितपुर सिमरा चाहिँ यो चाहिँ तेर्सो ठूलो हो भने धनगढी चाहिँ हाम्रो के हो त, धनगढी चाहिँ चौथो ठूलो है त, धनगढी चौथो ठूलो र पाँचौँ ठूलो भनौँ भने चाहिँ कुन हो त, हेटौडा हो भनेर बुझ्नु होला है त। पाँचौँ भनौँ भने चाहिँ हेटौडा र यहाँनिर साथीहरू पहिलो भनौँ भने चाहिँ घोराही, दोस्रो चाहिँ तुलसीपुर, तेर्सो चाहिँ जितपुर सिमरा र चौथो धनगढी हो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 2 मा रहेको छ, सबैभन्दा धेरै स्थानीय तह भएको पहाडी जिल्ला कुन हो? अप्सन नम्बर ए मा रहेको छ धादिङ, अप्सन नम्बर बी मा रहेको छ काभ्रे, अप्सन नम्बर सी मा रहेको छ काठमाडौँ र अप्सन नम्बर डी मा रहेको छ सर्लाही। सही विकल्प दिनु साथीहरू, सबैभन्दा धेरै स्थानीय तह भएको चाहिँ पहाडी जिल्ला कुन हो त? यो प्रश्नको सही विकल्प चाहिँ हाम्रो अप्सन नम्बर बी काभ्रे हुन्छ है त। काभ्रे चाहिँ सबैभन्दा धेरै स्थानीय तह भएको पहाडी जिल्ला हो, जसमा चाहिँ 13वटा चाहिँ स्थानीय तह रहेका छन् भनेर बुझ्नु होला। र कम भनौँ भने चाहिँ सबैभन्दा कम स्थानीय तह भएको पहाडी जिल्ला भन्यो भने चाहिँ कुन हो त, भक्तपुर हो भनेर बुझ्नु होला। भक्तपुरमा चाहिँ जम्मा 4वटा मात्र स्थानीय तह रहेका छन् भनेर बुझ्नु होला। र यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त, सबैभन्दा ठुलो है त, सबैभन्दा ठुलो है त, पहाडी जिल्लाहरूमध्ये सबैभन्दा ठुलो जिल्ला कुन हो त, सिन्धुली हो भनेर बुझ्नु होला। र सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो त, भक्तपुर हो भनेर चाहिँ बुझ्नु होला। र यहाँनिर साथीहरू यदि तपाईहरुलाई चाहिँ तराई है त, तराईको चाहिँ सबैभन्दा स्थानीय तह बढी भएको जिल्ला भन्यो भने चाहिँ कुन हो त, स्थानीय तह भनेको चाहिँ सर्लाही हो, जुन चाहिँ नेपालको सबैभन्दा धेरै हो, जुनमा चाहिँ 20वटा चाहिँ स्थानीय तह रहेका छन् भने स्थानीय तह कम है त, तराईमा चाहिँ सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो त, नवलपरासी कुन, नवलपरासी है त, नवलपरासी पश्चिम है त, नवलपरासी पश्चिम र चितवन है त, यो दुईटा जिल्लामा चाहिँ के छ त, सबैभन्दा कम स्थानीय तह रहेको छ। कति त साथीहरू, कति त 7वटा मात्र रहेको छ। र यहाँनिर साथीहरू पहाडी प्रदेश अथवा पहाडको चाहिँ सबैभन्दा ठुलो जिल्ला भन्यो भने चाहिँ कुन हो त, तराईको है त, तराईको है त साथीहरू, तराईको चाहिँ सबैभन्दा ठुलो जिल्ला भन्यो भने चाहिँ कैलाली हो भनेर बुझ्नु होला। पहाडको चाहिँ हाम्रो सिन्धुली भइहाल्यो र तराईको चाहिँ कैलाली हो भनेर बुझ्नु होला। र सानो जिल्ला भन्यो भने है त, सानो जिल्ला है त, सानो जिल्ला तराईको चाहिँ सबैभन्दा सानो जिल्ला चाहिँ नवलपरासी पश्चिम हो भनेर बुझ्नु होला। पहाडको चाहिँ के थियो त साथीहरू, ठुलो चाहिँ सिन्धुली र सानो जिल्ला चाहिँ भक्तपुर थियो भने सबैभन्दा बढी स्थानीय तह भएको तराईको जिल्ला पहाडी जिल्ला चाहिँ कुन थियो त, काभ्रे थियो भने सबैभन्दा कम स्थानीय तह भएको हाम्रो सबैभन्दा कम स्थानीय तह भएको पहाडी जिल्ला चाहिँ कुन थियो त, भक्तपुर थियो। र सबैभन्दा बढी स्थानीय तह भएको तराईको चाहिँ सर्लाही थियो भने सबैभन्दा कम स्थानीय तह भएको तराईको चाहिँ जिल्ला कुन थियो त, नवलपरासी पश्चिम थियो भनेर चाहिँ र चितवन थियो भनेर चाहिँ बुझ्नु होला है। प्रश्न नम्बर 3 मा रहेको छ, गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? अप्सन नम्बर ए मा रहेको छ पर्वत, अप्सन नम्बर बी मा रहेको छ मनाङ, अप्सन नम्बर सी मा रहेको छ मुस्ताङ र अप्सन नम्बर डी मा रहेको छ नवलपुर। सही विकल्प दिनु साथीहरू, गण्डकी प्रदेशको चाहिँ सबैभन्दा सानो जिल्ला चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए पर्वत है त। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ पर्वत हो भनेर बुझ्नु होला, जसको चाहिँ साथीहरू 494 वर्ग किमी है त, 494 वर्ग किमी चाहिँ के रहेको छ त, क्षेत्रफल रहेको छ भनेर बुझ्नु होला। र गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला भन्यो भने चाहिँ कुन हो त, ठुलो जिल्ला चाहिँ हाम्रो कुन हो त, गोर्खा हो भनेर चाहिँ बुझ्नु होला। गोर्खा, जसको चाहिँ साथीहरू 3610 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल रहेको छ भनेर बुझ्नु होला। र गण्डकी प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला चाहिँ कुन हो त, कास्की हो भनेर बुझ्नु होला है त। जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो त, कास्की हो। क्षेत्रफलको आधारमा चाहिँ कुन रहेछ त, गोर्खा रहेछ, कास्की भनेर बुझ्नु होला। र थोरै भन्यो भने है त, थोरै है त, गण्डकी प्रदेशको सबैभन्दा थोरै जनसङ्ख्या भएको जिल्ला भन्यो भने चाहिँ मुस्ताङ हो भनेर चाहिँ बुझ्नु होला है त, मुस्ताङ भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 4 मा रहेको छ, नागताल नेपालको कुन जिल्लामा अवस्थित छ? अप्सन नम्बर ए मा रहेको छ रसुवा, अप्सन नम्बर बी मा रहेको छ ललितपुर, अप्सन नम्बर सी मा रहेको छ काठमाडौँ र अप्सन नम्बर डी मा रहेको छ गोर्खा।
सही विकल्प दिनु साथीहरू, नागताल चाहिँ नेपालको कुन जिल्लामा चाहिँ अवस्थित छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी गोर्खा है त। नागताल चाहिँ नेपालको चाहिँ गोर्खा जिल्लामा अवस्थित रहेको छ भने नागकुण्ड चाहिँ रसुवामा है त। के त यो नागकुण्ड है त। नागकुण्ड भन्यो भने चाहिँ रसुवामा, नागताल भन्यो भने चाहिँ गोर्खा र अर्को साथीहरू नागदह है त। नागदह है त। नागदह भन्यो भने चाहिँ ललितपुरमा र काठमाडौँमा चाहिँ नागपोखरी है त। नागपोखरी यसरी चाहिँ बुझ्नु होला है त। नागपोखरी चाहिँ कता साथीहरू? काठमाडौँ। नागदह भन्यो भने चाहिँ ललितपुर, नागकुण्ड भन्यो भने चाहिँ रसुवा र नागताल भन्यो भने चाहिँ कुनमा त? गोर्खामा भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 5 मा रहेको छ टोड्के झरना कुन जिल्लामा रहेको छ? अप्सन नम्बर एमा रहेको छ डोल्पा, अप्सन नम्बर बीमा रहेको छ धादिङ, अप्सन नम्बर सीमा रहेको छ इलाम र अप्सन नम्बर डीमा रहेको छ ओखलढुङ्गा। सही विकल्प दिनु साथीहरू, टोड्के झरना चाहिँ नेपालको चाहिँ कुन जिल्लामा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी इलाम है त। इलाममा चाहिँ टोड्के झरना चाहिँ रहेको छ भनेर बुझ्नु होला। र डोल्पामा चाहिँ कुन झरना त? सुलीगाड झरना भन्यो भने चाहिँ डोल्पा है त। के त साथीहरू? सुलीगाड झरना है त। सुलीगाड झरना भन्यो भने चाहिँ डोल्पा र धादिङमा चाहिँ गङ्गा जमुना झरना है त। गङ्गा जमुना है त। गङ्गा जमुना झरना भन्यो भने चाहिँ धादिङ र ओखलढुङ्गामा चाहिँ के त? रातमाटे झरना है त। रातमाटे झरना है त। रातमाटे झरना भन्यो भने चाहिँ कुन त? ओखलढुङ्गा। गङ्गा जमुना झरना चाहिँ धादिङ, सुलीगाड झरना चाहिँ डोल्पा र टोड्के झरना चाहिँ इलाम भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 6 मा रहेको छ साङ्गुरी गढी कुन जिल्लामा पर्छ? अप्सन नम्बर एमा रहेको छ डडेलधुरा, अप्सन नम्बर बीमा रहेको छ डोटी, अप्सन नम्बर सीमा रहेको छ रूपन्देही र अप्सन नम्बर डीमा रहेको छ धनकुटा। सही विकल्प दिनुहोस् साथीहरू, साङ्गुरी गढी चाहिँ कुन जिल्लामा पर्छ त? यो प्रश्नको सही विकल्प चाहिँ अप्सन नम्बर डीमा रहेको छ धनकुटा है त। धनकुटा जिल्लामा चाहिँ साङ्गुरी गढी चाहिँ पर्छ भनेर बुझ्नु होला। र डडेलधुरामा चाहिँ अमरगढी है त। अमरगढी भन्यो भने चाहिँ डडेलधुरामा पर्छ र डोटीमा चाहिँ सिलगढी है त। सिलगढी भन्यो भने डोटी र यहाँनिर साथीहरू सिलगढी है त। र रूपन्देही भन्यो भने चाहिँ जितपुर गढी है त। जितपुर गढी है त। जितपुर गढी चाहिँ रूपन्देही, धनकुटामा चाहिँ साङ्गुरी गढी, डोटीमा चाहिँ के त सिलगढी र डडेलधुरामा चाहिँ अमरगढी पर्छ भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 7 मा रहेको छ अपी हिमालको उचाइ कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 7132 मिटर, अप्सन नम्बर बीमा रहेको छ 8516 मिटर, अप्सन नम्बर सीमा रहेको छ 7885 मिटर र अप्सन नम्बर डीमा रहेको छ 7163 मिटर। सही विकल्प दिनु साथीहरू, अपी हिमालको उचाइ चाहिँ कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 7132 मिटर है त। अपी हिमालको उचाइ चाहिँ 7132 मिटर रहेको छ भनेर बुझ्नु होला। र यहाँनिर साथीहरू यो 8516 मिटर भन्यो भने चाहिँ यो चाहिँ लोत्सेको उचाइ है त। लोत्से हिमालको उचाइ कति रहेको रहेछ त? 8516 मिटर र 7885 मिटर भन्यो भने चाहिँ यो चाहिँ नुप्से हिमालको उचाइ है त। यो चाहिँ नुप्से हिमाल है त। नुप्से हिमालको उचाइ चाहिँ 7885 मिटर र यो 7163 मिटर भनेको चाहिँ हाम्रो गणेश हिमालको उचाइ है त। गणेश हिमालको उचाइ चाहिँ कति रहेको रहेछ त? 7163 मिटर रहेको रहेछ भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 8 मा रहेको छ तराई क्षेत्रमा जम्मा उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर एमा रहेको छ 8वटा, अप्सन नम्बर बीमा रहेको छ 9वटा, अप्सन नम्बर सीमा रहेको छ 10वटा र अप्सन नम्बर डीमा रहेको छ 11वटा। सही विकल्प दिनु साथीहरू, तराई क्षेत्रमा चाहिँ जम्मा उपमहानगरपालिकाको सङ्ख्या चाहिँ कति रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 10वटा है त। 10वटा रहेको छ है त। तराई क्षेत्रमा चाहिँ जम्मा उपमहानगरपालिका चाहिँ 10वटा रहेका छन् भनेर बुझ्नु होला। र तराई क्षेत्रमा चाहिँ साथीहरू नगरपालिका भन्यो भने चाहिँ 137वटा नगरपालिका रहेका छन् तराई क्षेत्रमा। र तराई क्षेत्रमा चाहिँ साथीहरू महानगरपालिका है त। महानगरपालिका भन्यो भने चाहिँ कति त? महानगरपालिका चाहिँ 3वटा, उपमहानगरपालिका चाहिँ 10वटा र नगरपालिका चाहिँ 137वटा भनेर बुझ्नु होला। र यदि साथीहरू पहाडको बुझ्न मन लाग्यो भने चाहिँ पहाड क्षेत्रमा है त, पहाडी क्षेत्रमा चाहिँ साथीहरू महानगरपालिकाको सङ्ख्या है त, महानगरपालिकाको सङ्ख्या चाहिँ पहाडमा चाहिँ 3 रहेको छ भने उपमहानगरपालिका है त, उपमहानगरपालिका पहाडमा चाहिँ उपमहानगरपालिकाको सङ्ख्या चाहिँ 1 मात्र रहेको छ र पहाडमा चाहिँ नगरपालिकाको सङ्ख्या भन्यो भने चाहिँ 105 रहेको छ भनेर बुझ्नु होला है त। र यहाँनिर साथीहरू हिमाली क्षेत्र है त, हिमाली क्षेत्रमा चाहिँ साथीहरू महानगरपालिकाको सङ्ख्या है त, महानगरपालिकाको सङ्ख्या हिमालीमा चाहिँ 0 रहेको छ भनेर बुझ्नु होला। र उपमहानगरपालिकाको सङ्ख्या चाहिँ यो पनि 0 रहेको छ भने नगरपालिकाको सङ्ख्या चाहिँ 34 है त। हिमालीमा चाहिँ नगरपालिका 34, उप र महानगरपालिका चाहिँ 0 रहेका छन् भनेर बुझ्नु होला है त।
प्रश्न नम्बर 9 मा रहेको छ, देहायका मध्ये कुन हिमताल सिन्धुपाल्चोक जिल्लामा पर्दछ? अप्सन नम्बर एमा रहेको छ कफुचे हिमताल, अप्सन नम्बर बीमा रहेको छ नारे हिमताल, अप्सन नम्बर सीमा रहेको छ इम्जा हिमताल र अप्सन नम्बर डीमा रहेको छ ठुलागी हिमताल। सही विकल्प दिनुहोस् साथीहरू, देहायका मध्ये कुन हिमताल चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दछ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी नारे हिमताल है त। नारे हिमताल चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दछ भनेर बुझ्नुहोला। र यहाँनिर साथीहरू यो कफुचे हिमताल भन्यो भने चाहिँ कास्की जिल्लामा पर्ने हिमताल हो है त। कास्की जिल्लामा पर्ने हिमताल चाहिँ कफुचे हिमताल हो। र इम्जा हिमताल भन्यो भने चाहिँ सोलुखुम्बु जिल्लामा पर्ने हिमताल हो है त। यो चाहिँ सोलुखुम्बु है त। सोलुखुम्बु जिल्लामा पर्ने हिमताल चाहिँ इम्जा हिमताल हो भने ठुलागी हिमताल चाहिँ मनाङ र लमजुङ दुई जिल्लामा अवस्थित है त। मनाङ र लमजुङ है त, दुईटा जिल्लामा चाहिँ अवस्थित छ मनाङ र लमजुङमा भनेर बुझ्नु होला है त। प्रश्न नम्बर 10 मा रहेको छ, देहायका मध्ये नेपाली प्रसिद्ध विमानस्थलहरूमध्ये कर्णाली प्रदेशमा कुन विमानस्थल पर्दैन? अप्सन नम्बर एमा रहेको छ ताल्चा, अप्सन नम्बर बीमा रहेको छ सल्ले, अप्सन नम्बर सीमा रहेको छ राजा र अप्सन नम्बर डीमा रहेको छ जुफाल। सही विकल्प दिनु साथीहरू, देखाएका नेपाली प्रसिद्ध विमानस्थलहरूमध्ये चाहिँ कर्णाली प्रदेशमा चाहिँ कुन विमानस्थल चाहिँ पर्दैन त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी राजा है त। राजा विमानस्थल चाहिँ कर्णाली प्रदेशमा नपरेर चाहिँ यो चाहिँ लुम्बिनी प्रदेशमा है त, लुम्बिनी प्रदेशमा पर्दछ। लुम्बिनी प्रदेशको चाहिँ साथीहरू बाँके जिल्ला है त। बाँके जिल्लाको चाहिँ नेपालगञ्जमा चाहिँ के पर्दछ त? यो राजा विमानस्थल चाहिँ पर्दछ भने यो ताल्चा विमानस्थल चाहिँ साथीहरू कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित विमानस्थल हो। र यो सल्ले चाहिँ रुकुम पश्चिम है त, रुकुम पश्चिम जिल्लामा चाहिँ अवस्थित विमानस्थल हो। जुफाल चाहिँ हाम्रो डोल्पा जिल्लामा चाहिँ अवस्थित विमानस्थल हो भने यो राजा चाहिँ कहाँ पर्दो रहेछ त? बाँके नेपालगञ्ज है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि पनि यस्तै अन्य भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ नजिकैमा रहेको बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनु होला। र अहिलेको लागि चाहिँ thank you है त।